आज म यो जाँदैछु बेलुका। आज यो अभयपुरको गान्धी मैदानमा एउटा प्रोग्राम आएको छ अरे, त्यो प्रोग्राम हेर्न म जाँदैछु। तपाईँहरू जुडिराख्नुहोस्, हेर्नुहोस् त्यो प्रोग्राम के हो। यो बाटो, यो कस्तो राम्रो बाटो छ हेर्नु। रात बेलुकाको टाइम पुरा लाइटिङ भएको छ। यहाँ केएफसी, यो ठुलो एउटा होटल छ चौकट्टा केएफसी होटेल हो।
मजा देख्छ नि त्यहाँनिर केएफसी।
म चाहिँ हिँड्दै जाँदैछु, यो वाक गर्दै जाँदैछु। हेर्नुहोस् पुरा लाइटिङ, पुरा भिड छ अहिले, गाडीहरू कुदाइरहेको छन्। हिँड्नेको ठाउँमा कस्तो कस्तो देख्नुहुन्छ, एकदम साइडबाट हिँड्नुपर्छ जोगिएर। अस्ति त्यो एउटा यहाँनिर सानो एक्सिडेन्ट पनि भएको थियो। त्यसले गर्दा म चाहिँ यो अब बाइकमा चाहिँ बेलुका यसो इभिनिङ वाक पनि हुन्छ भने आज चाहिँ यसो डुल्न गएको, हेर्न गएको नि कस्तो रहेछ जग्गा भनेर। तपाईँलाई सम्पूर्ण भ्यू देखाउँदैछु, तपाईँहरू हेरिराख्नुहोस्, मसँग जोडिराख्नुहोस्। यो हेर्नु, जो जो आउनुभएको छ अभयपुरी उहाँहरूलाई थाहा छ होला, जो आउनुभएको छैन उहाँ हेर्नुहोस्।
আছে, অকণমান আগবাঢ়ি। বাবে কেনেকুৱা স্থান বা কেনেকুৱা পৰ্যায়ত থাকে আপোনালোকে নিশ্চয় অনুভৱ কৰিব পাৰিছে।
यो म चाहिँ अब अभय ग्रन्थ मेलामा आइपुगेँ। यहाँ हेर्नुहोस्, यी ग्रन्थ मेलामा पुरा मान्छेहरू आएका छन्।
এই শিক্ষাগুৰুক আমৃত্যুলৈকে আমি সন্মান কৰিব লাগে।
यो फिल्ड हो गान्धी मैदान भन्ने जग्गामा। यहाँनिर सबैजना यहाँ चाहिँ फेरि के दिएको थियो भने तपाईँको एक दिनमा 500 रुपियाँको ग्रन्थ किन्दाखेरि त्यसले एउटा गिफ्ट प्राइज भेट्ने त्यस्तो सिस्टम राखिदिएको थियो।
আৰু আজিৰ এইখন মঞ্চত আপোনালোকৰ সন্মুখত শিৰ কাটি মাতি আনিছে অলপ মনৰ কথা ব্যক্ত কৰিবলৈ। এই মনৰ কথা ব্যক্ত কৰোঁতে ভুল নোহোৱাটো অস্বাভাৱিক, ভুল হোৱাটোৱেই স্বাভাৱিক।
अनि समस्त दिनमा 5000को किन्दाखेरि 5500 गरेर 5000को प्राइज पनि व्यवस्था गरेको थियो।
যদি কিবা ভুল হয় আপোনালোকে নিশ্চয় ক্ষমা কৰিব।
यहाँनिर 500 रुपियाँ पर डे गरेर किन्दाखेरि 5000को ग्रन्थ दिने भनेर यहाँ एउटा घोषणा गरेको थियो पहिलो दिन।
আমাৰ মাজত শিক্ষয়িত্ৰী আছে দুগৰাকী, মই দেখা পাইছোঁ। আপোনাৰ শিক্ষক কবিতাটিয়ে তেওঁলোকৰ মনত কি প্ৰভাৱ পেলাইছে?
त्यो सुनेर मलाई राम्रो लाग्यो।
মই আগবাঢ়ি আহি পেলাই আমাৰ মাজত চন্দ্ৰমা আৰু নীলাক্ষী আছে, অকণমান যদি আগবাঢ়ি আহে মঞ্চলৈ।
यहाँ हेर्नु मान्छे कति हो कति किताबहरू पुरा ग्रन्थ मेला लागेकोले गर्दा आएर पढ्नको लागि यहाँ पढेका छन्। यहाँ हेर्ने भाषण दिइरहेका छन्, सुनिराख्नु भएको छ तपाईँहरूले।
চন্দ্ৰমা আৰু নীলাক্ষী অকণমান এইখিনিত যাবলৈ অসুবিধা মাইকটোলৈ, বা ইয়াৰ পৰাও ক'ব পাৰে। শিক্ষক কবিতাটি গালে ৰাধিকা দাই, কেনেকুৱা প্ৰভাৱ পেলাইছে আপোনাৰ মনত, অকণমান গাব ক'ব অকণমান।
हाम्रो नलेज बढ्नको लागि हामीले ग्रन्थ पढ्नै पर्छ, किताब पढ्नै पर्छ होइन। हाम्रो नलेज बढाउने काम गर्छ खालि किताबले, किताब पढ्नुपर्छ।
শেখাৰ ছাৰলৈ বহু বহু ধন্যবাদ জ্ঞাপন কৰিলোঁ। যিটো কবিতা শুনিলোঁ আমাৰ ৰাধিকা ছাৰৰ সন্মুখত, সেই কবিতাটোৱে যেন শৰীৰৰ শিৰাই শিৰাই উপশিৰাই যেন এপাক ঘূৰি আহিছে, তেনেকুৱা এটা অনুভৱ হ'ল।
राम्रो धैर्य शक्ति पनि बढ्छ किताब पढ्यो भने। नानी केटाकेटीलाई किताब पढ्ने हामीले अभ्यास गर्नुपर्छ। यहाँ हेर्नु किताब भूत रखल खाँदो हे हिन्दू राष्ट्र प्रतिष्ठा जागृत ह।
কাৰণ আমিও ইয়াত উঠি আহিছোঁ, ইয়াত পাইছোঁ, এই মঞ্চখন উঠিব পাৰিছোঁ।
कति किताबहरू छन् यहाँनिर पब्लिसरहरू। फाइनली म अब यहाँ हेर्नु के के छन् अभयपुरीमा तपाईँहरू देख्नुहुन्छ।
আৰু যদি গাঁও অঞ্চলত হয়, তেওঁলোকে 35,000 ছাবচিডি পাব পাৰে।
रामे मस्जिद अरे, यहाँ हेर्नु जामे मस्जिद।
তেনেকুৱা যদি কোনোবা উদ্যমী আছে, ব্যৱসায়ী আছে, তেওঁলোকে গ্ৰন্থৰ বাহিৰে বা পাব্লিচাৰ কৰিম বুলি পাব্লিছ কৰিব বিচাৰে, তাততো নিশ্চয় মেচিন লাগে।
अनि यहाँ देख्नुहुँदैछ तपाईँहरूले। यहाँ तल हेर्नु जामे मस्जिद रौमारी अभयपुरी भनेको छ। सहस्त्र। यहाँ हेर्नु
আজিকালি অফছেট প্ৰিণ্টিং বা এনেকুৱা উন্নত মানৰ বহুতো প্ৰযুক্তিবিদ্যা আজিকালি উন্নত মানৰ তেওঁলোকে মেচিন ওলাইছে, সেইসকলে তেওঁলোকে উদ্যোগ বা ব্যৱসায় প্ৰতিষ্ঠান গঢ়াৰ সুবিধা আমাৰ ইয়াত।
कति थोक छ यहाँ हेर्नु जग्गाहरू यो लेखिदिएको छ बाहिर नाम। समस्त भ्यू तपाईँहरूलाई म देखाउने छु।